सुम्निमा पारुहाङको चाहिँ अहिले तपाईँको हाम्रो सर्वेको काम, फिल्ड सर्वेको काम सबै सकियो। अहिले सकेर अब तपाईँको हाम्रो सर्वेयरहरूले चाहिँ त्यो अब कम्प्युटरमा त्यो डिजाइनहरू, त्यो स्केलहरू चाहिँ गर्दै हुनुहुन्छ र विदिन 1 विकमा दिनुहुन्छ।
हजुर।
अर्को हाम्रो किराँती विज्ञहरूको, चार किराँतको विज्ञहरूदेखि अरू विज्ञहरूसँगको हाम्रो भेटघाट, सेमिनार भनौँ न, छलफलको लागि तयार गर्दैछौँ। नेपाल पाउने ढुङ्गाहरू को कस्तो छ त, एभाइलेबल छ, मार्केट प्राइससँग हामी खेल्न सक्छ कि सक्दैनौँ, अथवा हामी आफैले डेलिभरी गरेर यहाँ लिएर काट्दा के हुन्छ भन्ने कुरा स्टडी गर्दा चाहिँ यो अहिले पहिलो दुईवटा ढुङ्गा आएको छ हाम्रो, यो स्लेट ढुङ्गाहरू। यो चाहिँ तपाईँको अब सेतोमा अलिकति प्याटर्न छ अनि यो चाहिँ कालोमा छ होइन, हुन्छ होइन।
श्रमदाताको गाउँ है,
उहाँ आएर बस्नुहुन्छ अनि त्यहाँ आएर चाहिँ तपाईँको बस्नु, खानु, सुत्नु होइन, अनि फेरि बिहान उठेर काम गर्नु, त्यो सबै सहजको लागि चाहिँ हामी त्यो गर्छौँ। अब यसमा चाहिँ फेरि यस्तो छ, तपाईँको मेन गर्नुको कारण त श्रमदाताहरूलाई चाहिँ अब कस्टमा धेरै ह्याम्पर नपरोस् भनेर हो क्या। त्यहाँ चाहिँ धेरै ढुङ्गा थियो होइन, त्यहीँको काम भइरहेको छ फाउन्डेसनको। अनि तपाईँको पिलरहरू पनि उठाइसकेको छ, पोस्टहरू हामीले फोटोमा देख्न सक्छौँ होइन। अब तपाईँको कामको रफ्तार चाहिँ अहिले धेरै मान्छे गएर छिटो काम हुने हुँदैन क्या।
टेक्निकली कुरा छ।
टेक्निकली काम भएकोले चाहिँ एउटै रफ्तारमा जानुपर्छ, एउटै तरिकाले जानुपर्छ होइन। मेन पावर चाहिँ काठमाडौँको सायद आज भोलि कहिले फर्किँदै हुनुहुन्छ कि फर्किसक्नुभयो। अनि त्यसपछि अब हाम्रो 4 गते धरानको ग्रुप जाँदैछ,
48 जनाको टिम।
तर कामको रफ्तार चाहिँ त्यही रफ्तारमै गइरहेको छ तपाईँको।
महिना अथवा कति समय लाग्ला पुललाई उद्घाटन गर्न
अब तपाईँको प्रब्लली 2 महिनाभित्र त सबै सक्नुपर्ने हो होइन, किनभने हाम्रो यहाँ बिचमा धेरै डिस्टर्बेन्स पनि भयो।
है?
र अब तपाईँको यसमा अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ त्यो जुन हामीले अहिले बनाइसकेर सेटिङ छोड्छौँ नि, अब यहाँतिर चाहिँ कस्तो भने 15 दिनमा भइहाल्छ, 15 दिनमा 12 दिनमा पनि हुन्छ भन्छ होइन।
हजुर हजुर।
तर हामी चाहिँ त्यसलाई चाहिँ तपाईँको के अरे 21 दिन क्युरिङ पिरियड हुन्छ नि, त्यो टार्गेट गरेर गऱ्यो भने चाहिँ पछि पुल एकदम बलियो हुन्छ नि त होइन।
यतिखेर हामीसँग हुनुहुन्छ गोर्खा चौतारी, एसडिएस रक गार्डन, ज्येष्ठ नागरिक पार्क, सुम्निमा पारुहाङ, दार्चुला प्रोजेक्ट, अनि त्यहाँदेखि अहिले चाहिँ तपाईँको चाहिँ जेएनजी स्मारक पार्कको पनि उहाँले चाहिँ हेरिरहनु भएको छ। गोपाल राई दाई, दाई नमस्कार। दाजु, आज स्पेसली तपाईँको अगाडि देखेको कुरा गर्नका लागि उपस्थित भएको छौँ, तर आज सुम्निमा पारुहाङबाट सुरु गरौँ त यो सबै प्रोजेक्टको एज होल कुरा गर्दा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको काम कसरी अगाडि बढ्दैछ त अहिले?
नमस्ते। हजुर हजुर। सुम्निमा पारुहाङको चाहिँ अहिले तपाईँको हाम्रो सर्वेको काम, फिल्ड सर्वेको काम सबै सकियो। अहिले सकेर अब तपाईँको हाम्रो सर्वेयरहरूले चाहिँ त्यो अब कम्प्युटरमा त्यो डिजाइनहरू, त्यो स्केलहरू चाहिँ गर्दै हुनुहुन्छ र विदिन 1 विकमा दिनुहुन्छ।
हजुर
अर्को हाम्रो किराँती विज्ञहरूको, चार किराँतको विज्ञहरूदेखि अरू विज्ञहरूसँगको हाम्रो भेटघाट, सेमिनार भनौँ न, छलफलको लागि तयार गर्दैछौँ। त्यसको लागि चाहिँ हामीले बिस्तारै तयार गर्छौँ, अलिकति डेट फिक्स गर्नु बाँकी छ। अनि अर्को चाहिँ तपाईँको हाम्रो स्थानीय यता सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको स्थानीयहरूसँग चाहिँ तपाईँको एउटा छलफलको लागि चाहिँ तयारी गर्नुपर्छ। अस्ति पालिको छलफलमा चाहिँ अलिकति जग्गा कुराहरू मात्रै धेरै आयो होइन। योपालिको छलफलमा चाहिँ स्थानीयहरूलाई चाहिँ हामीले एजुकेट गराउने हो कि अब यो प्रोजेक्ट कस्तो हुँदैछ, के हुँदैछ, यसको इम्प्याक्ट के होला र हामीले आउने दिनमा यो प्रोजेक्टलाई सक्सेस पार्नु चाहिँ अब उहाँहरूको कस्तो खालको then हुन्छ होइन। अनि स्थानीय समिति बनाउने प्लान पनि छ। स्थानीय समिति बन्यो भने स्थानीय समितिको काम के हो होइन, जस्तो कुराहरूको लागि चाहिँ तयारी गर्दैछौँ। र अर्को चाहिँ अब यो हाम्रो सर्वे सकेपछि हामी डिपिआर सुरु गर्छौँ।
हजुर
डिपिआर चाहिँ तपाईँको हामी एकदम डिस्कसन धेरै हुन्छ डिपिआरमा चाहिँ होइन।
हजुर
अनि त्यसले गर्दाखेरि अब डिपिआर गर्नु अघि फेरि हामीले यहाँको डाटाहरू पनि सङ्कलन गर्नुपर्ने भएको छ। यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि यहाँ अहिले तपाईँको कति मान्छे काम गर्दैछ होइन, अनि यहाँको मन्थली कस्टिङ कति हुन्छ, अनि तपाईँको रनिङ कस्ट कति आउँछ भन्ने कुरालाई चाहिँ हेर्नुपर्ने छ।
हजुर।
त्यही रनिङ कस्टको एउटा बेसिक लिएर चाहिँ माथि तयारी गर्नुपर्ने हुन्छ कि तपाईँको एकचोटिमा कति रनिङ भनौँ न होइन, रनिङ कस्ट कति हुन्छ र त्यसको लागि कति चाहिँ दिनमा मान्छे भिजिटर ल्याउनु पर्ने हुन्छ र त्यो भिजिटरहरूलाई घुम्न सक्ने लायकको ठाउँ चाहिँ हामीले रेडी गर्नुपर्ने भयो क्या तपाईँको। त्यसले गर्दा अहिलेको तयारी चाहिँ त्यो हुँदैछ है सुम्निमा पारुहाङ चाहिँ।
यो सँगै अहिले यो चट्टान छ नि दाइ अगाडि, यो चाहिँ अलिकति के हो दाइ, यो थोरै भनिदिनुहोस् न दाइ यो।
हजुर, यो चाहिँ यस्तो छ, अहिले हामीले यो सुम्निमा पारुहाङको प्रोजेक्टको लागि चाहिँ तपाईँको प्रिपेरेसन काममा एकदम धेरै कुदिरहेको छौँ होइन। हाम्रो मेन इन्टेन्सन चाहिँ के छ भने सुम्निमा पारुहाङ प्रोजेक्टलाई चाहिँ वर्ल्ड हेरिटेजमा दर्ता गराउनको लागि अथवा वर्ल्ड हेरिटेजको स्ट्यान्डर्डमा बनाउनको लागि क्राइटेरिया के के छ त भन्ने कुरासँग जोडिएको छ यो कुराहरू।
हजुर
सुम्निमा पारुहाङ आफैमा पनि एउटा अब हिस्टोरिक मोनुमेन्ट हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको हाम्रो हिस्टोरिक मोनुमेन्ट भनेको हेरिटेजमा जानु सक्ने सम्भावना बोकेको ऊ हो क्या तपाईँको प्रोजेक्ट हो। अनि त्यसले गर्दा त्यसको एउटा क्राइटेरिया चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ औथेन्टिक र एकदम लोकल सामानले बनेको चाहिँ हुनु पऱ्यो कि हाम्रो त्यो एरिया चाहिँ। अनि त्यसले गर्दा त्यसको लागि चाहिँ अहिले बेस्ट हामीले चाहिँ हाम्रो नेपालमा पाउने ढुङ्गाहरू, जस्तो अस्ति हामी दार्चुला जाँदा बाटोमा थुप्रै देख्यौँ होइन, नेपाल पाउने ढुङ्गाहरू को कस्तो छ त, एभाइलेबल छ, मार्केट प्राइससँग हामी खेल्न सक्छ कि सक्दैनौँ, अथवा हामी आफैले डेलिभरी गरेर यहाँ लिएर काट्दा के हुन्छ भन्ने कुरा स्टडी गर्दा चाहिँ यो अहिले पहिलो दुईवटा ढुङ्गा आएको छ हाम्रो यो स्लेट ढुङ्गाहरू।
हो हो।
यो चाहिँ तपाईँको अब सेतोमा अलिकति प्याटर्न छ अनि यो चाहिँ कालोमा छ होइन, यो चाहिँ सिलिकन टाइपको होला।
हजुर।
अनि यो ढुङ्गा चाहिँ अहिले एभाइलेबल छ र स्टकमा पनि हुने सम्भावना देखियो चाहिँ। अनि यो चाहिँ अहिले हामीले स्टडीको लागि लिएर आएका छौँ। त्यस्तै गरेर हामीले ब्लकको आकारमा अनि तपाईँको भोलि पर्सि गएर हामीले त्यहाँ विभिन्न आकारमा ढुङ्गाहरू काटेर बनाउनु पऱ्यो भने, जस्तो अहिले हाम्रो माथितिर पेभिङ ब्लक तपाईँको यो तिनकुने खालको गोलो गोलो खालकोहरू छ नि त होइन, त्यो चाहिँ हामी आफै काटेर बनाउने भनेको क्या।
हो हो।
त्यो ढुङ्गै काटेर, जस्तो यो ढुङ्गा चाहिँ काटेर यिनीहरू चाहिँ लक गर्दै बस्ने त यो त पेभिङ ब्लक भयो नि त। अनि यसको पोसिबिलिटी के छ र यसको होमवर्क कस्तो छ भन्ने कुरामा चाहिँ हामी अहिले स्टडी गर्नको लागि चाहिँ यो ल्याएको हो।
हजुर।
अनि साथैमा यो चाहिँ हामी ज्येष्ठ नागरिक पार्कमा चाहिँ चलाउँदैछौँ। यो
ए, यो ज्येष्ठ नागरिक पार्कमा पनि?
ज्येष्ठ नागरिक पार्कमा चाहिँ हाम्रो ढुङ्गे धारामा चाहिँ यो चलाउँदैछौँ।
हजुर।
अनि अर्को चाहिँ हाम्रो यो बहुजातीय चौतारी यहाँ त्यसमा चाहिँ भुइँमा चाहिँ चलाउँदैछौँ कि तपाईँको अलिक एन्टिक लुक्स दिनको लागि।
चौतारी। र यो खासमा यो ढुङ्गा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा केमा प्रयोग हुने यो?
यो चाहिँ तपाईँको जति पनि हाम्रो त्यहाँ बाटो हुन्छ होइन, भर्याङहरू हुन्छ, दाहिनेमा स्ट्रक्चरहरू हुन्छ, त्यो सबैतिर यही नै चलाउने प्लान। जस्तो जता जता तपाईँ प्लास्टर र इँटाको काम हुन्छ, ढुङ्गा ब्लकको काम हुन्छ होइन, त्यो सबैतिर यो चलाउने सोच हो क्या हाम्रो चाहिँ।
ए
किन यो स्ट्रक्चरमा यो सबैतिर जानुसाथ सुन्दरता अर्को भइहाल्छ होइन, त्यसले त्यो एउटा औथेन्टिक लुक्स पनि आउँछ होइन।
हो।
त्यस कारणले चाहिँ हामीले त्यो चाहिँ गर्नु खोजेको हो कि खासमा।
यो ढुङ्गा कहाँको हो दाइ?
यो चाहिँ अहिले यता पोखराकै छेउछाउ भन्दै हुनुहुन्थ्यो, मैले यसको बारेमा राम्रो डिटेल लिएको छुइनँ अहिले चाहिँ। तर यो पहिला लिएर हामीले यसको अलिकति स्टडी गरेर अब हामीले हाम्रै तर्फबाट पनि स्टडी गर्नुपर्ने हुन्छ नि त। अनि त्यसले गर्दा चाहिँ अहिले खासै यसको फुल डिटेल चाहिँ मैले लिएको छुइनँ। यो तपाईँको
यो अहिले हामी यो ढुङ्गालाई चाहिँ हामीले भन्नुपर्दा चाहिँ दाइ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा भुइँमा लगाउने ढुङ्गाको नमुना आयो भन्दा भयो होइन दाइ?
ढुङ्गाको पहिलो नमुना, अब यस्तो थुप्रै नमुना हुन्छ होइन।
पहिलो नमुना।
यो चाहिँ तपाईँको भुइँमा, भित्तामा होइन, अनि आर्टिस्टिक डेकोरेसन गर्ने ठाउँहरूमा होइन, जस्तो गेटहरू हुन्छ तपाईँको, त्यस्तै गरेर तपाईँको ठाउँ ठाउँमा स्तम्भहरू होला होइन, तपाईँको काहीँ चाहिँ तपाईँको वालहरू होला होइन, एकदम पुरानो शैलीको देखिने खालको।
हजुर। हजुर।
अब त्यस्तो सबैमा चाहिँ कहाँ कहाँ युज गर्न सकिन्छ त्यो चाहिँ एकदम स्टडी गरेर चाहिँ गर्नको लागि ल्याउँदैछौँ। र आशा छ हामी अझै यो अझै धेरै भेराइटीहरू पाउँछ होला। अनि मार्केटमा एभाइलेबल चाहिँ नहुँदो रहेछ, तर खानीबाट चाहिँ हामीले डाइरेक्ट कन्ट्याक्ट गरेर ल्याएर चाहिँ यता कटिङ गर्न सकिन्छ कि भन्ने सोच छ क्या। त्यसमा चाहिँ भेराइटी आउँछ।
भनेपछि त्यो चाहिँ एउटा योजना बनाउँदै हुनुहुन्छ।
त्यसलाई चाहिँ रिसर्च हुँदैछ, योजना बनाइँदैछ।
अब दाइ, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चार किराँतहरूको विज्ञहरूको कुरा हामीले गरेका थियौँ अगाडि होइन।
हजुर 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 हजुर
यो अहिलेसम्म आउट ब्रेक गरेका छैनौँ यो कुरा। तपाईँ र मेरो इन्फर्मल रूपमा गफ चाहिँ भएको थियो, कुराकानी भएको थियो र केही किराँती विज्ञहरू पनि हामीसँग जोडिनु पनि भएको छ होइन।
हजुर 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 हजुर।
अब यो छलफललाई यो किराँती विज्ञहरूलाई जोडेर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि के काम हुन्छ दाइ?
उहाँहरूबाट चाहिँ हामी मेन डिस्कसन गर्ने भनेको चाहिँ सुम्निमा पारुहाङको जुन प्रतिमा हुन्छ होइन, प्रतिमाको हुलिया चाहिँ कुन तरिकाले दर्शाउने हो त होइन, कस्तो हुन्छ त अब एक्चुअल होइन, त्यो कस्तो गर्नुपर्छ त। अब कतिले भन्छ गरगनावाला, कतिले भन्छ गरगना बिनाको। यो कुरा किन गरगहना बिना र किन गरगहनासँग भन्ने कुराहरू त अब उहाँहरूबाट हामीले बुझ्नुपर्ने हुन्छ। साथैमा हाम्रो कल्चर, हाम्रो ट्रेडिसनमा के के छ त होइन, हामीले बुझ्नुपर्ने कुराहरू, पछि दर्शाउनु पर्ने कुराहरू, त्यो सबै कुराको डिस्कसन छलफल चाहिँ हुन्छ कि यसमा तपाईँको।
भनेपछि एउटा चाहिँ कस्तो भने सुम्निमा पारुहाङको प्रतिमा विश्वकै अहिले सबैभन्दा ठुलो धरानमा बन्दैछ।
हजुर
त्यो प्रतिमाको फेस, त्यो प्रतिमाको ड्रेसअप होइन, त्यतिखेर लगाउने लुगाहरू अथवा त्यो बारेमा चाहिँ एउटा छलफल र गहन अध्ययन गर्नका लागि किराँती विज्ञहरूको वर्कसप हुँदैछ।
हजुर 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 हुन्छ। त्यसमा साथैमा अब हाम्रो पछि त्यहाँ म्युजियम हुन्छ, त्यस्तै गरेर अब बाउ कल्चरको सङ्ग्रहालय हुन्छ होइन।
एहे
त्यो यो कुरा सबैमा चाहिँ हामीले कसरी चाहिँ तयार हुने भन्ने कुरामा पनि हुन्छ क्या तपाईँको।
हजुर।
त्यसले गर्दाखेरि अब जस्तो अहिले तपाईँको हामीले सङ्ग्रहालयमा राख्नु सक्ने कुराहरू कहाँ कहाँ के के एभाइलेबल त छ होला नि त, कतै न कतै होइन, उहिलेदेखि चलाएको सामग्रीहरू होला, सामानहरू होला होइन। यो थुप्रै कुराहरू चाहिँ तपाईँको यसमा जोडिँदै जाँदाखेरि हामीले चाहिँ यो कुरालाई बुझ्दै बुझ्दै गएर चाहिँ हामीले यो अध्ययनबाट चाहिँ निचोड निकाल्ने हो कि प्रतिमाको लागि कस्तो, सङ्ग्रहालयमा गर्ने कस्तो, हाम्रो मल्टिकल्चर भिलेजमा पनि अब यो कुरा जोडिन्छ होइन। त्यसको लागि पनि उहाँलाई हामीले इन्फर्मेसनहरू पछिको लागि लिनुपर्ने हुन्छ। हौ यो कुराहरूको चाहिँ डिस्कसन र अध्ययनको एउटा गोष्ठी छलफल हो भनौँ न।
अब यतिखेर चाहिँ सुम्निमा पारुहाङ निर्माण स्थलमा क्युआरटीको निगरानी नियमित रहेको छ।
हजुर हजुर हजुर।
के हुँदैछ दाइ अब अरू जस्तै वरिपरि अस्ति माननीयज्यू आउँदाखेरि वरिपरिको एउटा पेरिमिटर अथवा हिँड्ने बाटो खनियो, त्यस पछाडि अरू के हुँदैछ?
अब तपाईँको हाम्रो एउटा चाहिँ अहिले तुरुन्तै गर्नुपर्ने चाहिँ त्यो जुन हाम्रो थान छ नि, त्यहाँ अब भेटी चढाउन आउनुहुन्छ होइन, मान्छेहरू भिजिट आउँदा भेटी चढाउनुहुन्छ, त्यो ठाउँमा चाहिँ पानीले एकदम दुःख दिइरहेछ।
जम्न थाल्यो है,
त्यसलाई त्यहाँ चाहिँ एउटा राम्रो बस्ने सिम्पल चौतारी बनाउन आँटेको छौँ। अनि त्यो चौतारी टेम्पोररी, तर अब टेम्पोररी पनि अब त्यो टेम्पोररी भन्दाखेरि अलिकति जे पाए त्यो बनाउनु अलिकति डिजाइन त हुनु पऱ्यो होइन, अलिकति त्यहाँ सुहाउँदिलो हुनु पऱ्यो, त्यो गर्दैछौँ।
टेम्पररी। ओहो
र त्यो चाहिँ हामी मूर्ति बनिन्जेल डिस्टर्ब हुन्न कि भन्ने पनि सोच्दैछौँ कि मूर्ति बनिन्जेल चाहिँ डिस्टर्ब भएन भने चाहिँ हामीलाई सजिलो हुन्छ काम गर्नु। वान्स मूर्ति बनिसकेपछि अब त्यहाँ फेरि त्यसलाई मिलाएर चाहिँ अब अर्को ठाउँ गर्नुपर्ने हुन्छ। अनि त्यसको चाहिँ एउटा कामको लागि यहाँ हल्का रेडी हुँदैछ। अनि अर्को चाहिँ अब हामी केही हप्तापछि चाहिँ श्रमदान चाहिँ हप्ताको 2 दिन 3 दिन जति चाहिँ बढाउँछौँ। अनि त्यो गर्दा गर्दै हामी श्रमदाताको भिलेज बनाउँछौँ क्या तपाईँको, त्यतातिर चाहिँ लाग्दैछौँ अहिले।
ओहो, त्यो श्रमदाताको भिलेज भन्नाले चाहिँ श्रमदाताहरू देश विदेशबाट टाढा टाढाबाट आउनुहुन्छ, उहाँहरूको बस्ने खाने व्यवस्था हुने ठाउँको एउटा संरचना बनाइँदैछ श्रमदाताको गाउँ है।
हजुर त्यो चाहिँ एउटा क्याम्प जस्तो हो, उहाँहरू आएर बस्नुहुन्छ होइन, उहाँ आएर बस्नुहुन्छ। अनि त्यहाँ आएर चाहिँ तपाईँको बस्नु खानु सुत्नु होइन, अनि फेरि बिहान उठेर काम गर्नु, त्यो सबै सहजको लागि चाहिँ हामी त्यो गर्छौँ। अब यसमा चाहिँ फेरि यस्तो छ, तपाईँको मेन गर्नुको कारण त श्रमदाताहरूलाई चाहिँ अब कस्टमा धेरै ह्याम्पर नपरोस् भनेर हो कि तपाईँको, किनभने अब तल कि धरानमा बस्नु पऱ्यो, माथि जानु पऱ्यो, माथितिर बा अब कसैले लज खोल्यो भने त्यहाँतिर बस्नु पऱ्यो होइन, अनि धाउनु पऱ्यो।
ए
तर हाम्रो आफ्नै बस्ने ठाउँ भयो भने त होइन, अब जस्तो एक रातको 100 रुपियाँमा बस्नु मिल्ला, खाना पनि त्यहीँ अब हामीले एकदमै तपाईँको अलमोस्ट मिनिमल कस्टमा प्रफिट राखेर खानाहरू होला होइन, 150 रुपियाँमा खाना होला, खाजाहरू त्यस्तै सस्तोमा होला होइन। त्यसले गर्दा चाहिँ के हुन्छ भने श्रमदाताहरूलाई पनि सहज भयो क्या तपाईँको।
भनेपछि श्रमदाताहरूले श्रमदान गर्न आउँदा अत्यन्त न्यूनतम मूल्य तिरेर खान बस्न र सुत्ने व्यवस्था हुने ठाउँलाई श्रमदाताको गाउँ बनाइँदैछ।
हजुर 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 श्रम भिलेज।
त्यहाँ चाहिँ त्यो श्रम भिलेजमा चाहिँ दाइ कस्तो कस्तो सेवा सुविधाहरू हुन्छ अनि त्यहाँ कस्तो खालको संरचनाहरू बन्छ यो पनि भनिदिनुहोस् न।
अब त्यहाँ चाहिँ तपाईँको हामीले अहिलेको चाहिँ 60जना अट्ने रुमहरू बनाउने हो होइन।
ए एउटै रुम कि
होइन, रुम भन्नाले यसरी छुट्याएको हुन्छ, 60जना बस्ने, तर पार्टेसन खालको भन्दा पनि त्यो चाहिँ अलिकति तपाईँको सेमी पार्टेसन होइन। अनि अर्को चाहिँ तपाईँको हाम्रो त्यहाँ अब क्यान्टिनहरूदेखि लिएर पसलहरूदेखि लिएर तपाईँको त्यहाँ उहाँहरूलाई चाहिने अब एटिएमको फेसिलिटी पनि अब त्यो चाहिँ विचार गर्नुपर्छ, नत्र हामीले सेन्ट्रली एउटा केही ऊ चाहिँ गर्न सक्छौँ।
एटिएमको कुरा भयो? ए हजुर
अनि साथैमा उहाँलाई बेलुका बसेर यसो अब चौतारी जस्तो के मजाले बसेर गफसफ गर्ने, टिभी हेर्ने होइन, अनि त्यहाँबाट तपाईँको यसो भलाकुसारी गफ गर्दै रमाइलो गर्ने, भोलिको लागि तयारी हुने होइन, त्यस्तो खालको अलिकति माहौल के जस्तो हाम्रो यहाँ अब टक्क काम सकेर मजाले बसेर रमाइलो हुँदै खाजा खान्छौँ, गफ गर्छौँ होइन, अनि रिल्याक्स हुन्छ, अनि भोलि लागि फेरि अपडेट गरेर जान्छौँ नि त होइन।
हो हो।
त्यस्तै त्यस्तै, तर त्यो चाहिँ त्यहीँ बस्ने के तपाईँको।
होइन। अनि त्यो खालको एउटा कन्सेप्टमा चाहिँ हामीले सोच्दैछौँ तपाईँको।
कति राम्रो कन्सेप्ट है दाइ, कल्पना गर्नुहोस् त।
हजुर,
अनि त्यो घरहरू चाहिँ कस्तो हुन्छ दाइ?
घर त अब हामीले टिपिकल अब सिम्पलै बनाउनु पर्ने हुन्छ,
त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको जग्गाभित्र हुन्छ या त्यही जग्गाभित्र?
त्यही जग्गाभित्र हुन्छ र त्यो चाहिँ पछि भत्काउनु पर्ने हुन्छ। अनि हाम्रो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको त्यो घरको इन्भेस्टमेन्ट चाहिँ श्रमदाताबाटै 5-6 वर्षमा चाहिँ रिकभरी हुने तरिकाले गर्ने भन्ने क्या।
जस्तै आखिरी त्यहाँ त खाना बस्छन् होइन, खान्छन् उनीहरूले।
त्यहाँको जुन मिनिमम प्रफिट हुन्छ नि त्यो भनेको त्यहीँको मेन्टेनेन्स र तपाईँको त्यसै फन्डमा जान्छ। अनि पछि प्रोजेक्ट सकिन्जेलसम्म चाहिँ त्यो चाहिँ अब तपाईँको उठाएर लानु मिल्यो क्या होइन।
ए भनेपछि
अनि त्यसको कस्ट पनि आइसकेको हुन्छ क्या तपाईँको।
हो, भनेपछि त्यो तरिकाले एउटा श्रमदाताको भिलेज, श्रमदाताको गाउँ बन्दैछ।
हजुर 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 हजुर
अब योसँगै अब यसो भनिरहँदा लगभग लगभग अब म तपाईँसँग अर्थको कुरा, हिसाब किताब त्यो सोध्दिनँ होइन दाइ, अब कामसँगको कुरा मात्रै सोधेँ मैले।
हजुर हजुर
अबको केही हप्ता पछिदेखि नियमित काम सुरु हुँदैछ।
हजुर हजुर केही हप्तामा अब अलिकति एडजस्टमेन्टहरू गर्नुपर्ने कुरा हुन्छ हामीले। अनि यो फेरि बर्खाको डिस्टर्बेन्स पनि हेर्नुपर्ने हुन्छ होइन। त्यसपछि चाहिँ अलिकति नियमित रूपमा हामीले काम सुरु गर्छौँ।
र अब सुम्निमा पारुहाङको यो एउटा नमुना ढुङ्गा आइपुग्यो र सँगै अब पछिल्लो अवस्था के छ भन्ने कुरा पनि हामीले गऱ्यौँ। अब हप्ता दिन पछाडि, एक हप्ता दुई हप्ता पछाडिदेखि नियमित काम सुरु हुन, हप्ताको 2 दिन श्रमदान गर्ने योजना पनि रहेछ।
हजुर, 2 दिन गर्ने योजना चाहिँ छ त्यसमा।
हजुर, अब अलिकति प्रसङ्ग दाइ, तपाईँले हेरिरहनु भएको ज्येष्ठ नागरिक पार्कको त सधैँ कुरा गरिहाल्छौँ, अलिकति थोरै धरान 5 को जेनजी स्मारक पार्कतर्फ लागौँ दाइ, त्यहाँ चाहिँ के हुँदैछ दाइ अहिले?
हजुर, जेनजी पार्कमा अहिले जुन हाम्रो स्मारकको फाउन्डेसन बनेर चाहिँ अहिले त्यहाँ तपाईँको ढलान गरेर चाहिँ अहिले क्युरिङ हुँदैछ।
हजुर
अनि वरिपरि सानोतिनो फिनिसिङ काम हुँदैछ। अनि अब यो क्युरिङ गरिन्जेल चाहिँ अलिकति हाम्रो त्यहाँ काम कमै हुन्छ, त्यसलाई सेट हुनु दिनु पऱ्यो नि त। त्यसले गर्दा अहिले चाहिँ हामी अब विशेष गरी त्यहाँको काम चाहिँ थोरै थोरै सानोतिनो ठाकठाक ठुलो काम मात्रै गर्छौँ र अरू चाहिँ अब अलिक दिनपछि त्यो सेट भइसकेपछि फेरि सुरु गर्छौँ।
हजुर
अब चाहिँ तपाईँको माथिबाट चाहिँ जुत्ता बस्ने ठाउँ हुन्छ नि, जुत्ता बस्ने ठाउँको भाग चाहिँ अब सुरु हुन्छ तपाईँको त्यहाँबाट।
हजुर, अब सुरु हुन लाग्यो।
हजुर,
र यो त्यही तरिकाले जुन अहिलेको तरिकाले काम भइरहँदा कति समयमा जेनजी स्मारक पार्क सम्पन्न होला दाइ?
यो तपाईँको खासै भन्ने हो भने अबको 2-3 महिना त कम्प्लिट हुनुपर्ने हो होइन। तर अब त्यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो अहिले जुन कामको रेसियो र दाताहरूको आउने सहयोगको रेसियो चाहिँ अलिकति मिलिरहेको छैन तपाईँ, किनभने यो काम पहिला शिलान्यास हुनुसाथ गरेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो होला होइन।
ए
अब धेरै लामो ग्याप पनि भयो।
हजुर,
अनि अहिले चाहिँ अब दाताहरूको पनि अलिकति पर्खाइ पर्खाइ जस्तो पनि होइन, त्यसले गर्दा चाहिँ त्योले गर्दाखेरि 3 महिनाभित्रमा त मजाले सक्नुपर्ने हो तपाईँको।
जुन अहिलेको बनेको संरचना छ, एउटा रगतले लतपतिएको जुत्ता राखिँदैछ, त्यो वरिपरि पार्कको वरिपरि चाहिँ अब जुन घेराबारा कस्तो खालको हुन्छ, के हुन्छ यहाँ?
हजुर, त्यो चाहिँ अहिलेको लागि चाहिँ ओपन डिजाइन हो होइन।
हजुर
अब अलिकति दाताहरूकोबाट राम्रै सहयोग आयो भने त फेन्सहरूको पनि कुरा हुन्छ होइन। अब बेन्चहरू आउँदैछ, बेन्चको दाताहरू आइ पनि सक्नु भएको छ होइन। त्यसले गर्दा बेन्चहरू त हुन्छ बिस्तारै। अनि सानो एक दुईवटा चौतारीको पनि कुराहरू भइरहेछ होइन। त्यसले गर्दाखेरि पार्क चाहिँ सेपमा त सेपमै आउँछ होइन, तर त्यसलाई सिक्योर गर्ने खालको इन्भाइरोमेन्ट चाहिँ अहिले अलिकति गाह्रै छ भन्नको लागि चाहिँ तपाईँको।
है। र अब धरान 5 को जेनजी स्मारक पार्कबाट सिधै सुदूरपश्चिम लागौँ होइन, जुन दार्चुलामा बनिरहेको, दुमलिङमा बन्दै गरेको पुलको अध्ययनको टोली प्रमुख भएर तपाईँ पुग्नुभयो र अहिले यसको टोटल ह्यान्डलिङ धरानबाटै गरिरहनु भएको छ।
हजुर हजुर हजुर,
के छ दाइ दार्चुलाको पछिल्लो अवस्था, दार्चुलाको झुलुङ्गे पुलको पछिल्लो अवस्था?
अब अहिले त तपाईँको उहाँहरूले एकपट्टिको जुन जहाँ चाहिँ धेरै ढुङ्गा थियो होइन त्यहीँको काम भइरहेको छ फाउन्डेसनको। अनि तपाईँको पिलरहरू पनि उठाइसकेको छ, पोस्टहरू हामीले फोटोमा देख्न सक्छौँ होइन। अब तपाईँको कामको रफ्तार चाहिँ अहिले धेरै मान्छे गएर छिटो काम हुने हुँदैन क्या।
टेक्निकली कुरा छ।
टेक्निकली काम भएकोले चाहिँ एउटै रफ्तारमा जानुपर्छ, एउटै तरिकाले जानुपर्छ होइन। मेन पावर चाहिँ काठमाडौँको सायद आज भोलि कहिले फर्किँदै हुनुहुन्छ कि फर्किसक्नुभयो। अनि त्यसपछि अब हाम्रो 4 गते धरानको ग्रुप जाँदैछ,
48 जनाको टिम,
तर कामको रफ्तार चाहिँ त्यही रफ्तारमै गइरहेको छ तपाईँको।
यो 48 जनाको टिम चाहिँ धरानबाट 3 या 4 गते कुन दिन हिँड्छ दाइ?
4 गते, हजुर 4 गते फाइनल भएको छ।
4 गते फाइनल भयो होइन, सत्य घलेको नेतृत्वमा।
सत्य भाइको नेतृत्वमा प्लस हाम्रो उतैबाट पनि 2 जना सरहरू आइराख्नु भएको छ, हाम्रो धन अनिम सर र अर्को उहाँको नाम त के पो हो, जस काठमाडौँबाट उहाँ आउँछ, उहाँहरू पनि जानुहुन्छ टिममा।
हजुर,
त्यसले गर्दा अलिक सजिलै छ यसपालि जानुको लागि चाहिँ।
अब फाउन्डेसन एकातिरको सकियो, अर्कोतिरको उठाउँदै गरेको यहाँले भन्नुभएको छ होइन।
हजुर,
अब दाइ यो फाउन्डेसन पछाडि जुन एउटा त्यो फाउन्डेसनलाई त सेट गर्नका लागि पनि केही दिन त काम रोक्नुपर्ने हुन्छ नि होइन? अब त्यतिखेर चाहिँ कसरी काम हुन्छ दाइ? अब अरू श्रमदाता त पुगिरहेको हुन्छन्
त्यतिखेर चाहिँ हाम्रो यस्तो हुन्छ, त्यतिखेर चाहिँ तपाईँको हामीले फाउन्डेसन सेट हुँदै गर्दा चाहिँ अब त्यहाँसम्म जाने बाटोहरू होइन, जस्तो अहिले स्टेपहरू बनाएको छ नि त्यस्तोहरूलाई कम्प्लिट गर्ने, अनि बाटोहरू बनाउने, अनि तपाईँको वरिपरि बस्ने ठाउँहरू बनाउने काम चाहिँ कन्टिन्यू हुन्छ त्यसको लागि चाहिँ।
भनेपछि जस्तै तपाईँले हामी निरन्तर कुरा गरिरहन्छौँ प्रायः यो वारी र पारी सानो एउटा मिनी गार्डनको रूपमा एउटा डेभलप गर्नका लागि पनि काम हुन्छ।
हजुर हजुर। हजुर। गार्डन प्लस चौतारी, बस्ने चौतारीहरू हाम्रो।
अब यो हजुर पुलको सबै मेटेरियल पुगिसक्यो नि त अब त
हजुर, पुलको त पुगिसक्यो तपाईँको,
है, अब पुगिसक्यो।
पुलको पुगिसक्यो। अनि तपाईँको अहिले चाहिने सबै सबै भइसकेको छ। अब त्यही केही छुट्यो भने उहाँहरूले अपडेट गर्नुहुन्छ।
अब यो सेट भएपछि लट्ठा तान्ने अनि झुलुङ्गे पुलको अरू जडान सुरु हुन्छ।
हजुर हुन्छ, जडान सुरु हुन्छ।
यसो भनिरहँदा चाहिँ दाइ अब तपाईँ त त्यसको नजिकै रहेर अपडेट गरिरहनु भएको छ, त्यति मात्रै नभएर श्रमदाताहरू कहाँबाट कति गयो, कसरी गइरहेका छन् भन्ने कुराहरू पनि यहाँसँग अपडेट छ।
हजुर,
अहिले चाहिँ के छ क्याम्पमा बस्ने व्यवस्था, त्यहाँको अवस्था के छ?
अहिले त्यहाँ सबै ठिकै छ, राम्रै छ होइन। पहिलाको जस्तो श्रमदाताहरूबाट गुनासोहरू आएको छैन होइन। काम पनि राम्रो रफ्तारले गइरहेको छ। अनि तपाईँको अहिले बाहिरबाट पनि तपाईँको खानाको लागि एकदम धेरै सहयोगी हातहरू त आइराख्नु भएको छ, तर अब हामीले यो अहिलेको लागि नलिने भन्ने कुराले गर्दाखेरि उहाँहरू पनि त्यत्तिकै अड्केर बसिराख्नु भएको छ।
हो।
र अहिले चाहिँ अब कस्तो भने यो हाम्रो पहिलो प्रोजेक्ट हो, सुरुमा म्यानेजमेन्टमा कमी कमजोरी थियो, गाह्रो थियो, तर अहिले चाहिँ अब म्यानेजमेन्ट टिमले पनि एकअर्कामा बुझ्दै जाँदा चाहिँ काम गर्ने सहज वातावरण पनि सिर्जना हुँदै गयो होइन। त्यसले गर्दा अहिले चाहिँ एकदम राम्ररी कामहरू चाहिँ भइरहेछ तपाईँको।
अब दाइ त्यो सेट गरेपछि, फाउन्डेसन सेट गरेपछि काम सुरु हुन्छ पुलको।
हजुर,
अब यही हिसाबमा अगाडि बढ्दा चाहिँ अबको कति महिना अथवा कति समय लाग्ला पुललाई उद्घाटन गर्न
अब तपाईँको प्रब्लली 2 महिनाभित्र त सबै सक्नुपर्ने हो होइन, किनभने हाम्रो यहाँ बिचमा धेरै डिस्टर्बेन्स पनि भयो।
है?
र अब तपाईँको यसमा अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ त्यो जुन हामीले अहिले बनाइसकेर सेटिङ छोड्छौँ नि, अब यहाँतिर चाहिँ कस्तो भने 15 दिनमा भइहाल्छ, 15 दिनमा 12 दिनमा पनि हुन्छ भन्छ होइन।
हजुर हजुर।
तर हामी चाहिँ त्यसलाई चाहिँ तपाईँको के अरे 21 दिन क्युरिङ पिरियड हुन्छ नि, त्यो टार्गेट गरेर गऱ्यो भने चाहिँ पछि पुल एकदम बलियो हुन्छ नि त होइन। त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति वेटै गर्छौँ त्यसको लागि चाहिँ, रिस्क लिन्नौँ।
दुईजना इन्जिनियर फिल्डमा, चिफ इन्जिनियर र स्थानीय इन्जिनियर हुनुहुन्छ हाम्रो नवीनजी, त्यो सँगै श्रमदाताहरूले काम गरिरहनु भएको छ।
हजुर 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 हजुर
अब त्यो उद्घाटन 2 महिना भनेपछि अहिले हामी जेठमा छौँ झन्डै होइन, असार अन्तिमतिर होइन?
हजुर, मोस्ट लाइकली हजुर
अनि अर्को कुरा त्यो महाकालीको कुरा गरौँ न, त्यो चाहिँ अहिले पछिल्लो अपडेट के छ?
हजुर। पछिल्लो अहिले अपडेट आएको छैन केही पनि। हाम्रो त्यही डकुमेन्टेसन अब पुऱ्याउने काम छ, सबै रेडी छ। उता पारिपट्टिकोलाई पनि थाहा छ, वारिपट्टिकोलाई पनि थाहा छ, सबैले डकुमेन्टहरू पेस गरिसक्नु भएको छ, चाहिने डकुमेन्टहरू। अब अस्ति मैले भने चाहिँ हामी चाहिँ त्यो बुझाइसकेपछि माथिबाट रिजल्ट पर्खिने हो क्या तपाईँको।
हो,
एक्जाम चाहिँ सबै एकदम राम्रो भएको छ होइन, रिजल्ट मात्र पर्खिने हो तपाईँको।
1 बन्छ, 2 बन्छ, 3 बन्छ भन्दा फरक परेन होइन त?
फरक चाहिँ नपर्नु पर्ने हो।
किनभने दुवैतिरको स्थानीय सरकार पोजिटिभ भइसकेको छ, त्यहाँबाट स्वीकृत भइसक्यो।
हजुर, स्थानीयमा त प्रब्लमै छैन, माथिल्लो तहमा उहाँले बा अरू कुनै एङ्गलबाट हेर्ने हो कि होइन, अब भन्न सकिनँ नि त, त्यति मात्र हो तपाईँको।
हजुर।
स्थानीयबाट त सबै अल रेडी टु गो छ सबै।
र दाइ आज हामीले सुम्निमा पारुहाङ जेनजी स्मारक पार्कको केही कुरा अनि दार्चुलामै केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अन्तिममा सम्पूर्ण दाताहरूको एउटा चासो के छ भने दार्चुलामा साथ सहयोग गऱ्यौँ अथवा हामीले आर्थिक रूपमा सहयोग गऱ्यौँ, त्यो हाम्रो नाम शिलामा उल्लेख हुन्छ कि हुन्न भन्ने खालका कुराहरू एउटा जिज्ञासाको रूपमा आइरहेको रहेछ सामाजिक सञ्जालमा त्यो देखेको।
हजुर,
त्यो एउटा योभन्दा अगाडि हामीले नै कुराकानी गरे, त्यत्रो धेरैको नाम लेखेर सम्भव पनि छैन, तर पुलमा चाहिँ क्युआर राख्ने, त्यो क्युआरले स्क्यान गर्यो भने आफ्नो नाम अथवा त्यहाँ कसको नाम छ भनेर मजाले लिस्ट देखिन्छ भन्ने कुरा थियो। के छ दाइ त्यो शिलालेखको कुरा चाहिँ?
त्यो यस्तो छ तपाईँको, अब त्यहाँ शिलालेख राख्यो भने तपाईँको कहिलेसम्म रहन्छ, कतिको रहन्छ, लापरवाही के हुन्छ भन्ने कुरा केही थाहा हुन्न होइन। र हामीले चाहिँ अब धेरैजना नाम भएको कारणले गर्दा यो पुलको इतिहास त काहीँ न काहीँ साँच्नुपर्छ। त्यहाँ चाहिँ तपाईँको एउटा छोटकरीमा यो पुल कसरी बन्यो भनेर लेखेको चाहिँ हुन्छ, र साथैमा तपाईँको एउटा क्युआर राखिन्छ होइन।
त्यो क्युआर स्क्यान गरेपछि चाहिँ हाम्रो चाहिँ यो डिजिटल शिलालेख बनाइन्छ, जुन चाहिँ तपाईँको फरेभर वेबसाइट एउटामा चाहिँ हाम्रो त्यो स्टोर भएर बसेको हुन्छ।
अहो
अनि त्यो चाहिँ उहाँहरूले एनी टाइम दाताहरूको मात्र इन्फर्मेसन होइन, तपाईँको पुलको हिस्ट्री, पुल कसरी बन्यो, पुलको लागि कसले सुरुवात गर्यो, भिजन कसको, यो सबै कुराको इन्फर्मेसन प्लस पुलमा के खर्च कति लाग्योदेखि लिएर सबै कुराको इन्फर्मेसन चाहिँ त्यही डाटाबेसकै एउटा उसमा हुन्छ र त्यही दाताहरूको इन्फर्मेसन त्यही राखेको हुन्छ कि हामीले।
हजुर,
त्यो
त्यो चाहिँ के दाइ तामाको प्लेटमा अथवा के भन्ने थियो नि होइन दाइ?
एउटा मेटालिक प्लेट हुन्छ, त्यो प्लेटमा हुन्छ तपाईँको।
त्यो स्क्यान गऱ्यो भने डिजिटल रूपमा सरर त्यो नेट चलेको ठाउँमा चल्छ होइन?
हजुर, हजुर, हजुर,
भनेपछि यो तरिकाले चाहिँ डिजिटल शिलालेख राखिँदैछ।
हजुर, डिजिटल शिला, हजुर हजुर।
र अन्तिममा सम्पूर्ण दर्शकहरू दाताहरूलाई के भन्नुहुन्छ दाइ?
अब के अरे अहिलेको सिचुएसनमा त त्यही हो, धेरै नेगेटिभ कुराहरू आइरहन्छ होइन। विशेष गरी यो हिसाब खोज्ने कल्चर बढिरहेछ होइन। अब यसमा चाहिँ तपाईँको हामीले एकदम पोजिटिभ भएर सम्झिनु पर्यो। हिसाब खोज्ने र हिसाब चाहिँ कहिले लिने भन्ने कुरामा चाहिँ हाम्रो प्रोजेक्टहरूको आफ्नो टाइम हुन्छ, त्यो हिसाबको बारे एनाउन्स गर्ने अथवा चाहिँ प्रोजेक्टको एक्सपेन्सेस डिटेलहरू रिलिज गर्ने होइन। त्यसले गर्दाखेरि त्यो समय आउँछ, हजुरहरूले होइन त्यसमा चाहिँ एकदम नहतारिनु होला, पोजिटिभली बस्नु होला होइन। अनि अब अहिले आउने कामहरूमा तपाईँहरूको सपोर्ट एकदम जारी छ, हो यस्तै सपोर्ट पाइराखौँ, अगाडि बढिराखौँ होइन, त्यही भन्न चाहन्छु।
हस्, thank you दाइ।